सार्वजनिक भएपछि अहिले सामाजिक सञ्जाल पनि आगो लागिरहेको छ र यसै विषयमा चिरफार गर्न आज हामी कुराकानी गर्नेछौँ। समाजमा थोरै त्यस्ता व्यक्तिहरू छन् जसको परिचयको आवश्यक ठान्दिनँ। आज पनि हामीसँग कुराकानी गर्नको लागि सागरजी उपस्थित हुनुहुन्छ। सागरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो राष्ट्रिय झन्डा आगो लागेको भिडियो आइसके पछाडि तपाईँहरूले कानुनी उपचारका ढोकाहरू पनि ढकढक्याएर आइसक्नु भएको छ। थप विवरण बताइदिनुहोस् न, के भइरहेको छ?
यो चाहिँ के भने मकवानपुर जिल्लाको जुन बागमती गाउँपालिका वडा नम्बर 2 मा जुन विष्णु आधारभूत विद्यालयको प्राङ्गणमा म्युजिक भिडियो चाहिँ सुट गर्ने नाममा आपराधिक समूहले जुन किसिमको राष्ट्रिय झन्डा जलाउने काम गरे, ग्याल्जेन दोर्जे लामा एउटा पात्र, त्यससँगै गएका 11 जना मतियारहरू, तिनीहरूलाई अहिले कानुन अनुसार नै प्रहरीले पक्राउ गरेर मुद्दा समेत चलाइसकेको अवस्था छ। यतिखेर उनीहरूलाई राज्य विरुद्धको अपराध अन्तर्गत मुद्दा चलाएको हुनाले अब हदसम्मको सजाय हुन्छ भन्ने कुरामा अब अदालतमा गइसकेको अवस्था पनि हो। त्यसैले गर्दा यो क्रम के हो भने हामीले यो बिचमा रहेर यो आवाज उठायौँ र प्रहरीकै अनुरोधमा हामीले महानगरीय अपराध महाशाखामा गएर जाहेरी पनि हाल्यौँ र त्यस क्रमले पनि हामीलाई अहिले जुन ग्याल्जेन दोर्जे लामालाई अहिले जुन तामाङ जुन छन् तिनलाई जुन किसिमको अहिले कारबाहीको दायरामा ल्याइएको छ, यसका लागि यो मुद्दा अहिले हेर्दा उत्कृष्ट जुन किसिमको लाउनु पर्ने मुद्दा थियो त्यो सरकारले लगाएको छ। यसका लागि अनुसन्धानमा रहेको नेपाल प्रहरीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। तर यसको पछाडिका यावत घटनाहरूको पछाडि चाहिँ एउटा समाजवादी पार्टी नेपालको आफूलाई केन्द्रीय सदस्य बताउने अनि आफूलाई राजनीति हुँ भन्न पनि रुचाउने, अब यदा कदा अहिले सामाजिक सञ्जालबाट कताको मूलकोतिरबाट आएको पो भन्न थालिसके। यो यतिखेर आङ्काजी शेर्पा नाम गरेको एउटा पात्र जसले यो घटना पछाडि मतियारको भूमिका निर्वाह गरे, उनले प्रहरीमा गएर नगद पैसा दिने अनि उक्साउने ढङ्गले अभिव्यक्तिहरू दिने अनि विभिन्न किसिमका कार्यहरू गरिसकेपछि हामीले निश्चित रूपमा नेपाल सरकार र मुलुकी ऐन अपराध संहिता 2074 को विभिन्न दफाहरूमा टेकेर हामीले अभियुक्तहरू ग्याल्जेन दोर्जे लगायत त्यसका मतियार रहेका आङ्काजी र सामाजिक सञ्जालमा आएर विभिन्न किसिमका झन्डाको बारेमा तर्क वितर्क गर्ने, होच्याउने, झन्डा जलाउनेलाई अब कारवाही गर्दा सामान्य रूपमा माफी दिए हुन्छ, मेरा गाउँका भाइहरू यस्ता थिए, मेरा ठाउँका यस्ता थिए, यस्ता थिए भन्ने किसिमका जुन अभिव्यक्तिहरू आए तिनका विरुद्ध पनि अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ भनेर हामीले चाहिँ किटान साथ माननीय गृहमन्त्रीलाई सम्बोधन गरेर उहाँलाई लिखित निवेदन दिएका छौँ र उजुरी दिइसकेका छौँ। हामी एकाध दिनभित्र तपाईँहरू मिडियाबाट के कुरा जानकारी गरौँ भने हामी छिट्टै अब अभियुक्तहरूका विरुद्ध, अभियुक्त खास गरी मतियारहरूका विरुद्ध किटानी जाहेरी लिएर जाँदैछौँ र किटानी जाहेरी दिएपछि नेपालको प्रचलित ऐन कानुन अनुसार हिरासतमा निश्चित रूपमा केही समय कानुनी दायरामा बस्नु पर्ला।
जस्तो तपाईँहरूले निवेदन दिनुभयो होइन, जस्तो आङ्काजी शेर्पाकै कुरा उठिरहँदा नेपाल सरकारले आङ्काजी शेर्पालाई कठालोमा समातेर कारवाही गर्ला त कतिको विश्वस्त हुनुहुन्छ?
त्यही त भन्दैछु म यहाँलाई के कुरा भने आङ्काजी शेर्पा कुनै त्यस्तो अमुक डामेर छोडेको साँडै होइन क्या। अब हेर्नुहोस्, एउटा उन्माद साँडेलाई यो दसैँको बिचमा हुन्छ, धेरै दिन थुनेर बाहिर निकालेपछि त्यो साँडे उफ्रिँदै गएर यता हान्ने उता हान्ने, स्पेनतिर त साँडेले मान्छेहरू पनि लडाउने गरे जस्तै हामी कहाँ त्यस्तो साँडे पनि होइन यो। त्यसैलाई कानुनको दायरामा ल्याउनको लागि, किटानी जाहेरी ल्याउन आउनको लागि हामीलाई प्रहरी प्रशासनबाट जानकारी आएको छ, हामी प्रमाण जुटाइरहेका छौँ। आज पनि हामीले केही प्रमाणहरू सङ्कलन गरिसकेका छौँ। हामी अब किटानी जाहेरी लिएर जान्छौँ। किटानी जाहेरी लिएर गएपछि सरकार होइन कसैले बचाएर बच्दैन, कानुनको दायरा बस्नै पर्छ, त्यो हामी व्यवस्था मिलाउँछौँ।
जस्तो तपाईँहरूले यसरी कुरा उठाइरहँदा आएर मिडियामा बोलिरहँदाखेरि थ्रेड आउँदैन के छ, डर लाग्दैन अलिकति बा एउटा गिरोह पछि पछि परिचालित हुन्छ कि भनेर? यो त एउटा ठुलो ग्रान्ड डिजाइन जस्तो देखिन्छ नेपालको राष्ट्रिय झन्डा जलाउनुको पछाडि।
होइन, गिरोहसँग डराउने भए तपाईँहरू मिडियासँग आउनै पर्दैन, आउँछ यस्ता धम्कीहरू क्या। हाम्रो यो धम्की बिनाको त बिहान चिया खाँदा पनि पच्दैन भन्ने बानी परिसक्यो क्या। त्यस कारणले धम्की आउने एकाध रूपमा धम्कीहरू आइरहन्छन्, त्यस्ता धम्कीले हामी विचलन हुँदैनौँ। हेर्नुहोस्, अब यो गिरोह छ वा अरू केही छ भने पनि तर हामीले चिरफार गर्छौँ। यतिखेर नेपालको अहिलेको राष्ट्रिय जनगणना 2068लाई आधार मान्ने हो भने पनि हामी 92% भन्दा बढी हिन्दूहरू छौँ र यो हिन्दूहरूले अल्पसङ्ख्यकप्रति हामीले सम्मान गरेका छौँ, गर्छौँ। हरेक धर्म जाति वर्ण लिङ्ग आधारित धर्म जेसुकै भए पनि नेपाली हो, नेपालीको रूपमा हामी सम्मान गर्छौँ। तर हामीलाई होच्याउने हाम्रो प्रविधिमाथि जसले किसिमको दावा बोल्ने काम भयो भने हामी चुप लाग्दैनौँ। त्यो परिस्थिति बन्न सक्छ, त्यो परिस्थिति कतै हामीलाई तान्ने प्रयास हो भने किमार्थ सरकारले पनि ध्यान दिनुपर्छ। यदि सरकारले ध्यान दिएन भने मुलुक हेर्नुहोस्, एउटा ठुलो गिरोहताको भुमरीमा फसाउने सरकार, यो सरकारी संयन्त्रको एउटा आड भरोसामा पनि कता हो कता यसको तयारी हुँदैछ कि भन्ने भान छ। हेर्नुहोस् न, यतिखेर राष्ट्रिय झन्डा जलिरहेको छ। हामीले एमसिसी हामीले उठाइदिनु पर्ने, भूमिका विषयमा हामीले बोलिदिनु पर्ने, अनि यहाँका भातृ सङ्गठन बनाउँदाहरू कहाँ पद पाइन्छ भनेर विभिन्न राजनीतिक पार्टी जस्तो सत्तामा रहेको राजनीतिक पार्टीहरू सानो कुरा आउँदा साना इस्युहरूमा उनीहरू बोल्न सक्छन्, तर आज यति गम्भीर विषय आउँदा मौन छन्। किन मौन छन् भन्दा उनीहरूका प्रभुले उनलाई इसारा गरेको कारणले हुनसक्छ। त्यसैले युवा साथीहरू, तपाईँ कसैसँग बाधिने होइन, युवा युवा भएर आउनुपर्छ। हिजो हामीले पनि तपाईँहरूको पङ्क्तिमा रहेर तपाईँहरू जस्तै हामी पनि विद्यार्थी थियौँ, त्यो विद्यार्थी काल हामीले पनि देखेका थियौँ। त्यसैले यो कुरामा पनि पङ्क्ति हुनुपर्छ। धम्कीका भाषाले
जस्तो यो विषय अलिकति कन्फ्युज पनि के भइरहेको छ भने हामीले त एउटा राष्ट्रियताको विषयलाई लिएर कुरा उठान गरिरहेका छौँ, तर कतिपयले चाहिँ धर्मको हिसाबले यो कुरा उठिरहेको छ, जस्तो हिन्दू धर्मले अरू धर्मलाई दबाउन खोज्यो भन्ने खालका कुराहरू पनि टिक्का टिप्पणी राखिरहेका छन्।
हो, एकदमै गम्भीर प्रश्न उठाउनुभयो।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस् न, संसारमा कुन देशमा छ? मलाई कुनै इसाई राष्ट्रमा गएर हिन्दू सङ्गठन खोल्न सजिलो छ? तपाईँ कुनै त्यस्तो मुस्लिम राष्ट्रमा गएर हामीलाई धार्मिक सङ्गठन गर्ने सहज छ? तर नेपाल हिजो हिन्दू सापेक्ष राष्ट्र हुँदा पनि वा आज धर्मनिरपेक्ष राष्ट्र हुँदा पनि हामी अल्पसङ्ख्यकप्रति अत्यन्त सम्मान गर्छौँ। हेर्नुहोस्, तपाईँ मुस्लिम दाजुभाइहरूले साउदी अरेबियामा मक्का मदिनामा हज गर्न जाँदा राज्यले खर्च बेहोर्छ तिनीहरूलाई, तर एउटा हिन्दूको छोरो कहीँ जाँदा कसैलाई खर्च बेहोरेको घटना थाहा छ तपाईँलाई? कहीँ मठ मन्दिर गएको, कहीँ तपाईँलाई चार धाम जाँदा खर्च बेहोरिन्छ? बेहोरिँदैन नि। त्यसैले बुद्ध जयन्तीमा बुद्ध जयन्ती बनाउनको लागि राज्यले खर्च गर्छ, त्यो किन भन्दा अल्पसङ्ख्यकप्रतिको सम्मान हो। त्यसैले हामी सम्मान गर्छौँ, हामीले सम्मान कसैलाई छोडेका छैनौँ, हामीले दबाउनु पर्दैन। किनकि हेर्नुहोस्, एउटा भनाइ छ क्या नेपालीमा, मैले यो चरितार्थ सामान्य कुरा गरेँ, याकुलाले मिच्यो भने के पो मिचिँदैन र। त्यो परिस्थिति आउन सक्छ। आज हामी 92% हाराहारीका हामी हिन्दूहरू यतिखेर हामीले सामान्य रूपमा तपाईँलाई सामान्य हाम्रो एक दिनको कसरत गऱ्यौँ भने गुठी विधेयक छ नि हामीसँग साँची, एकै दिनमा हामीले यो सरकारलाई घुँडा टेकाएका हौँ। यसै गरी पशुपति क्षेत्रको अहिले गुरु योजनाका नाममा आएको जुन किसिमको थियो त्यसलाई पनि हामीले एकै दिनको बिहानको आन्दोलनले घुँडा टेकाएका हौँ क्या। त्यसैले इसाईहरूले यो कुरा बुझ्नुपर्छ। क्रिस्चियन साथीहरू अरू कसैले पनि कुनै किसिमको हिन्दूहरूप्रति आघात पार्ने, आफूलाई सुरक्षित ठान्नुहुन्छ भने त्यो तपाईँको लागि अभिशाप हुनसक्छ। मलाई डर लागिरहेछ यो क्रिस्चियन साथीहरू, तपाईँहरू सम्झिनुहोस्, तपाईँकै क्रिस्चियन जुन संस्थाका अध्यक्ष डाक्टरज्यू पनि हामीसँगै हुनुहुन्छ, उहाँले पनि पटक पटक भन्दै गर्नुहुन्छ तपाईँहरू हाम्रो आडमा सुरक्षित हुनुहुन्छ। यदि तपाईँ हामीसँगबाट बाहिर भत्किनुभयो भने अरू कुनै समुदायमा तपाईँहरू असुरक्षित बन्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू सच्चिनुहोस्, तपाईँले हामीलाई चलाउनु भयो भने तपाईँहरूको त के को पो चल्छ त्यो विचार गर्नुहोस्।
भनेपछि अरू धर्मको हामीले सम्मान गर्छौँ, आफ्नो धर्म जोगाउनेतर्फ हामी लागिरहेका छौँ, तर झन्डाको विषयलाई लिएर यो राष्ट्रियताको विषय हो भन्न चाहनुहुन्छ।
एकदम मैले अघि पनि भने, जात धर्म वर्ण आधारितता छोडिदिनुहोस्। अहिले म भोलि नेपाल रहे पो नेपाली रहौँला, मेरो धर्म मानौला। आज नेपालको अस्तित्वमाथि बलात्कार भइरहेको छ, नेपाल आमामाथि बलात्कार गरिरहेको छ अपराधीहरूले। एउटा ग्याल्जेन त प्रतिपात्र मात्र भएर आएको हो, त्यसको पछाडि लगातार अरू अरू पनि श्रृङ्खलाबद्ध आक्रमण हुन सक्छ। जस्तो हेर्नुहोस् न, यहाँनिर मन्दिरका प्रसङ्ग छ, कसैले दलितहरूलाई हिन्दूमा रहेसम्म तिम्रो कुनै उन्नति प्रगति हुँदैन, त्यसैले छोड्नुपर्छ भन्नेहरू छन्। कसैले विभिन्न कथन गरेका छन्, कसैले ब्राह्मणलाई टपरे भनेका छन्, कसैले के भनेका छन्। त्यो टपरे भन्ने ब्राह्मण जुन छन् नि, ती प्रथाहरू जस्तो, ती पछि त्यो टपरे ब्राह्मण भन्ने पूर्व प्रधानमन्त्री जस्तो ओहदामा पुगिसकेको व्यक्ति त्यही टपरे ब्राह्मणको छोरा हुन् तिनी पनि। र त्यसै गरी आङ्काजी त्यही पार्टीको सदस्य हो। त्यसैले यी पछाडिका प्रतिपात्रहरू एकपछि अर्को गरेर खुल्दैछन्। त्यसैले हामीले भनेका छौँ, सच्चिनुहोस्, तपाईँहरू सच्चिनु, हामीलाई शिक्षा दिनुभन्दा अगाडि तपाईँ सच्चिनुहोस्। संसारमा धेरै उदाहरणहरू छन्। यदि धार्मिक द्वन्द्व भयो भत्क्यो भने नि तपाईँका घरका चुलाहरूमा अनि सुरु हुन्छ युद्धका कहानीहरू।
भनेपछि हामीले अर्को पनि प्रसङ्ग थोरै मैले जोड्न चाहेँ, यदि ग्याल्जेनको ठाउँमा कुनै बाहुनले राष्ट्रिय झन्डा जलाएको थियो भने पनि तपाईँहरू यही तरिकाले आवाज उठाउन सक्नुहुन्छ।
ए बाबा, मैले भने मेरो बाउ नै भए पनि म कसैलाई अथवा मेरो अरू त कुनै दाजुभाइ भए पनि अथवा कुनै ब्राह्मण भए पनि मेरा गुरु नै भए पनि यदि राष्ट्रिय झन्डा चलाउँछ भने मेरो आमामाथिको बलात्कार म हेर्दिनँ। यो मैले अघि पनि भने, मेरो धर्म, मेरो संस्कृति, संस्कार, परम्परा एकातिर छ। यतिखेर नेपालको राष्ट्रिय झन्डा चलाउने ती राष्ट्रघातीहरूलाई कारवाही हुनुपर्छ, ती म त्यही ओहदामा राखेर हेर्नेछु म पनि।
भनेपछि मैले यो प्रसङ्ग अलिकति जोड्न चाहेको थिएँ। कतिपयले राष्ट्रियताको विषय भन्दा पनि धार्मिक विषयलाई लिएर यो आवाज उठिरहेको छ, यी केसहरू दर्ता भइरहेका छन् भन्ने किसिमका कुराहरू पनि चलिरहेको थियो। त्यसले गर्दा मैले यो अलिकति छिनोफानो गर्न खोजेका थिएँ, होइन? र अहिले फेरि अर्को एउटा प्रेस विज्ञप्ति इसाई धर्मसँग सम्बन्धित रहेर आएको प्रेस विज्ञप्ति तपाईँले पनि जहाँसम्म हेरिसक्नु भएको छ, यो विषयमा के छ अलिकति बताइदिनुहोस् न।
यो नेपाल क्रिस्चियन पत्रकार सङ्घको अध्यक्ष भन्ने एउटा गिदोन लामिछाने भन्नेले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको रहेछ। उहाँले चाहिँ ज्ञानबहादुर साई भन्ने ज्ञानेन्द्र साई, त्यसै गरी हिन्दू जागरण नेपालका अध्यक्ष हिन्दू जागरण नेपालका अभियन्ता ध्रुव लुइटेलज्यू, त्यसै गरी युवा चाहिँ हिन्दू संयोजन समितिका संयोजक अभिषेक जोशीज्यू, त्यसै गरी सगोरा नेपालका आर्य अमृतज्यू, त्यसै गरी बुद्ध पुरुष लगायतका व्यक्तिहरूको नाम किटानी हालेर उहाँहरूलाई धार्मिक सहिष्णुता भत्काउन लागेकोमा उहाँहरूलाई चाहिँ अपराध संहिताको धारा 151 अनुसार कारवाही हुनुपर्छ भनेर उहाँले प्रेस विज्ञप्तिबाट गृहमन्त्रीज्यूलाई अनुरोध गर्नुभएछ। अब हेर्नुहोस् यहाँ अचम्मको कुरा के कस्तो चलन आयो। अब हामीले हालेको उजुरीको भोलिपल्ट प्रेस विज्ञप्तिबाट उजुरी। ए भगवान, तिनलाई सद्बुद्धि देऊ न, तिम्रै प्रभुले भए पनि सद्बुद्धि देऊ। त्यहाँ विज्ञप्तिमा भनेका छ प्रभुका धेरै कुराहरू, हामी प्रभुप्रति अनादर गर्दैनौँ, सद्बुद्धि आओस् यिनीहरूलाई। किन कम्तीमा पनि त्यसको उजुरी गर्ने निकाय छ, त्यहाँ गएर उजुरी गर्नुपर्छ। तर उजुरी नगरेर विज्ञप्तिबाट गरेर त्यसले केलाई के ठटाएर कसलाई तर्साउन खोज्ने काम गरिएको छ। लामिछानेजी, तपाईँलाई अर्को कुरा, यहाँनिर मैले ज्ञानेन्द्र साईजीको कुरा गर्नु प्रसङ्गमा ज्ञानेन्द्र साईजीले त खोइ केलाई पो डराएर भन्नु छ, क्षमा मागिसक्नुभयो। त्यसैले ज्ञानेन्द्रजीलाई मैले कटाएर बोलेँ भने अरू अभियन्ताहरूले आएर सामाजिक सञ्जालबाट
भनेपछि यो विषयमा ज्ञानेन्द्र शाही जुन अभियन्ता भ्रष्टाचार निर्मूल पार्छु भनेर माइती घरमा उफ्रिनुहुन्थ्यो, उहाँले माफी मागिसक्नुभयो।
एकदम उहाँकै सामाजिक सञ्जालबाट उहाँले यो विषय मैले त्रुटि गरेँ, क्षमा पाऊँ भनेर। ए बाबा ज्ञानेन्द्रजी, मैले उहाँलाई यहाँ तपाईँहरू मिडियाबाट एउटा सन्देश दिन्छु। हेर्नुहोस्, नेपालमा धर्म परिवर्तनका लागि विभिन्न आइएनजिओ र एनजिओको नाममा करोडौँ रुपियाँ हिँडामिना भएको प्रमाण हामीसँग छ। त्यो समाज कल्याण परिषदले हामीलाई दिएको छ। त्यो प्रमाण तपाईँले चाहेको भए हामी दिन सक्थ्यौँ। त्यो नमागिकन तपाईँ कसको प्रभुको इसारामा क्षमा माग्नुभयो? मलाई त आज ज्ञानेन्द्र साईको समर्थक भन्दा पनि कता कता मनमा चसक्क दुखेको छ, किनकि म पनि ज्ञानेन्द्र साईसँग धेरै धेरै उहाँको अभियानमा जुटेको मान्छे हुँ। आज त मलाई कता कता मेरो मनमा पनि चसक्क परे। योभन्दा बढी अरू ज्ञानेन्द्र साईलाई टिप्पणी गर्नु बेकार छ। अब अरू अभियन्ताहरूको विषयमा भन्नुपर्दा अरू अभियन्ताहरूले चाहिँ सामाजिक सञ्जालबाट आएर चुनौती दिइसक्नु भएको छ, अपराध कारवाही गरेर हेर्नुहोस् न। अनि त्यसपछि म पनि भन्छु, यी सबै साथीहरूसँग हातमा हात, साथमा साथ, कानमा काँध दिएर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति तयार छ। तपाईँहरूमाथि कुनै किसिमको हाम्रो अभियन्तामाथि प्रश्न उठ्यो भने हामी के मात्र मूल्य चुकाउन तयार हुन्छौँ, त्यो देख्ने कुरा हो। सरकार यतिखेर होसियार, यी विज्ञप्ति मार्फत उजुरी दिनेहरूमाथि छानबिन होस्। यो नेपाल क्रिस्चियन पत्रकार सङ्घ हास्यपद कुरा, केही दर्ता गर्नु पर्दैन, त्यो बिना कामको सङ्घ। अब हुँदा हुँदा नेपालमा सम्प्रदाय, वर्ग, धर्म, लिङ्ग आदि यिनीहरूमा कुनै किसिमको अरू किसिमका सङ्गठित हुन पाइन्न भनेर भनिएको छ धार्मिक सङ्गठन बाहेक। त्यसमा पत्रकार महासङ्घ आज क्रिस्चियन आउने, भोलि बुद्धिस्ट आउला, पछि बोन आउला, अनि मुस्लिम आउला, अनि सबैको बन्न थाल्यो भने के नेपालमा पत्रकारहरू सम्पूर्ण धर्महरूको 1000 भन्दा बढी विश्वका धर्महरू सबैको सङ्गठन भन्नु ठेक्का लिन्छ राज्य। दर्ता नम्बर नभएको विज्ञप्ति जारी गरिएको छ, त्यो कहाँ दर्ता छ? त्यसरी यो अवैधानिक रूपमा आएको क्रमले यसरी यो ढाका छोपी अनि ढाका छोपी के के गरेर पो आउँदैछ। मलाई लागिरहेछ नेपाल पत्रकार महासङ्घलाई हामीले सोध्यौँ के यहाँ नेपाल क्रिस्चियन पत्रकार सङ्घ छ भन्दा हामीलाई त थाहा छैन। अनि प्रेस काउन्सिललाई सोध्यौँ पत्र यो नाम गरेको सङ्गठन छ छैन। ए बाबा कहाँ छ त यो सङ्गठन? ए लामिछानेजी,
पत्रकारको कुनै पनि सङ्गठन हुँदैन। पत्रकार भनेको जहिले पनि न्युट्रल तटस्थ भएर काम गरिरहेको हुन्छ। सागरजीलाई मैले अलिकति प्रश्न यसैमा जोड्न चाहेँ। जस्तो तपाईँहरूले राष्ट्रियताको कुरा हो यो भनेर बोलिरहनु भएको छ, धार्मिकतिर तपाईँहरू टच हुनुभएको छैन, तर अरू धर्महरूले यसरी विज्ञप्ति निकालिरहेका छन्, होइन? यो सस्तो लोकप्रियताका लागि अरूले जति पनि मान्छेहरू आएर मिडियामा यो विषयमा बोलिरहेका छन्, उनीहरूले चाहिँ धर्मको कुरालाई लिएर धेरै प्रचारबाजी गर्न थालेपछि अर्को धर्मले यसरी प्रेस विज्ञप्ति निकालेको हो कि भन्ने पनि भनाइ आउन जोडिन सक्छ नि, के भन्नुहुन्छ?
होइन सस्तो लोकप्रियता के अचम्म छ। हेर्नुहोस्, अब यो दुःख लाग्छ तपाईँहरूप्रति मेरो आक्षेप होइन, जसले आज एउटा क्यामेरा र बुम बोक्दै हिँडेमा विभिन्न तर्क र वितर्कहरू के जस्तो पनि प्रसारण गरिदिने। ए बाबा मेरा भाइहरू त सोझा थिए, हाम्रा गाउँका भाइहरू केही पनि होइन। कोही केही भन्ने लाग्यो भने ब्राह्मणहरूले गल्ती गरेको हुनाले, कोही भने राजा महाराजाको झन्डाले भन्ने, यी तर्क कुतर्कहरू भन्छु। यी कुतर्क हिजो नेपाल बन्नुभन्दा अगाडि पनि नेपाली लिच्छवीकालीनदेखि नेपालको चन्द्र सूर्यको झन्डा छ। यो हाम्रो भूगोलसँग पनि जाँचेको झन्डा हो। हाम्रो भूगोल जस्तो छ झन्डाको आकार पनि त्यही हो। हामीले हिजोदेखि सनातनदेखि मान्दै आएको चन्द्र सूर्य अङ्कित झन्डा आज धर्मगुरुहरू बनिरहनु भएको छ। धर्मगुरु डाक्टर चन्द्रजीहरू जस्ता विद्वान धर्मगुरु जो मङ्गलका धर्मगुरु मङ्गलसँग नजिक रहनुहुन्छ, उहाँले भन्नुहुन्छ, मलाई भन्नुभयो गोपाल गुरुङ जस्ता मान्छेहरूले मलाई भेट्न आएको थियो, त्यो भारतमा बसेको थियो, चर्चसँग सम्बन्धित थिए, त्यस्ता मान्छेहरूले मलाई भेट्न खोज्दै थिए, मैले भेटिनँ भनेर गुरुहरू आइरहनु भएको छ। उहाँ भन्नुहुन्छ ए चन्द्र हटाए मैले केलाई पुज्ने हँ, सूर्य हटाए केलाई पुज्ने हँ भनेर आउनु भएको छ। त्यसैले यो प्रकृति पूजक धर्मको प्रकृति पूजक ढङ्गले आएको यो चन्द्र सूर्यको झन्डा हो। त्यसैले यो झन्डासँग कुनै बात वा कुनै राजा महाराजाको कुरा जोड्ने होइन। नेपालको झन्डा विश्वको एउटा नमुनामा झन्डा हो। संसारको झन्डाहरूको त्यो पङ्क्तिमा हामीले 182वटा झन्डा सँगै राखेर हेऱ्यौँ भने परबाट हामी 3 किलोमिटर परबाट नेपालको झन्डा चिन्छौँ। यो हाम्रो नेपालको प्रतीक हो। किनकि हेर्नु सूर्य मात्र भएका झन्डा पनि असङ्ख्य छन् अनि चन्द्रमा मात्र भएका झन्डाहरू पनि असङ्ख्य छन्, तर चन्द्र सूर्य भएको यो त्रिकोणात्मक झन्डा विश्वको एउटै मात्र झन्डा हो। त्यो नेपालको हो, नेपालको राष्ट्रियता हो, नेपालकी आमाको एउटा प्रतीक हो। त्यसैले यो धर्म अरू मैले अघि पनि भने नेपाल रहे सबै कुरा गरौँला, नेपाल पो नरहे के पो गरौँला।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन, र यतिखेर केही व्यक्तिहरूलाई हिरासतमा पनि लिइएको छ, कारवाही प्रक्रिया पनि अगाडि बढिरहेको होला, तर सरकारले चाहिँ यो विषयमा अलिकति चासो नदेखाएको हो कि भन्ने पनि गुनासो सँगसँगै अब तपाईँहरूले कारवाहीको माग गर्नु पर्दाखेरि भिडियोसँग सम्बन्धित सम्पूर्णलाई कारवाहीको माग गरिरहनु भएको छ अथवा जसले गल्ती गरेको छ उसलाई मात्रै कारवाहीको माग गरिरहनु भएको छ, के भन्नुहुन्छ? अलिकति प्रश्न पार्दिनु।
होइन, यसमा अब नेपाल प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। यतिखेर अदालतबाट म्याद थप भएर आइसकेको छ। मलाई त खुसी लागेको छ, कम्तीमा राज्य विरुद्धको मुद्दा चलाउने आँट यसपटक पहिलो पटक गरेको छ। यसबेला राज्य विरुद्धको मुद्दा चलिरहेको हुनाले अब चाहिँ सार्वजनिक मुद्दामा 1000 रुपियाँ धरोटी राखेर छुट्ने भन्ने अवस्था चाहिँ लगभग टुङ्गिएको अवस्था हो। त्यसैले गर्दा केही महिनाको बसाइ पक्कै त्यो चिसो छिडीमा होला। अब यहाँ त्यसपछिका कुराहरू हामीले कानुनका कुराहरू अरू कुरा आफ्नो पाटोमा रहला। जहाँसम्म अहिलेको कुरामा उहाँलाई दण्डनीय अपराध, यी अपराधीहरू 11 जना पक्राउ परिसकेको अवस्था, प्रहरीले जो जस्तो सूक्ष्म रूपमा यस्तो संलग्नता सबैलाई कारवाही गर्छौँ भन्ने प्रतिबद्धता हामीसँग जनाउनु भएको छ। यतिखेर यो प्रतिबद्धताले साँच्चै राम्रो रूप लिनेछ र अभियुक्तहरूलाई कडाभन्दा कडा कारवाही गर्नको लागि प्रहरी प्रशासन सफल हुनेछ। अदालतबाट पनि हामीले सोचे अनुरूपको न्याय पाउनेछौँ भन्ने आशावादी पनि छौँ। र अर्को मतियारहरूलाई हामी जाहेरी लिएर आउँदैछौँ। नआत्तिनुहोस्, तपाईँहरू अहिले जहाँ हुनुहुन्छ 11 जना जुन अपराधीहरूको एउटा झन्डा जलाएर अपराधी बस्नु भएको छ, तपाईँको मतियारलाई पनि हामी त्यहाँभित्र ल्याउँदैछौँ। त्यो अभियानमा तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ, भित्रबाट तपाईँहरूले हामीलाई साथमा साथ दिनुहुनेछ भन्ने आशा लिएका छौँ।
मैले यो प्रशासनिक कुरा आउँदा मैले फेरि एउटा प्रश्न तपाईँसँग जोड्न चाहेँ। धेरै ठुल्ठुला केसहरू त प्रशासनले ढाकछोप गरेर हटाइदिइरहेको छ भने यो एउटा अलिकति सानो इस्यु हो भनेर त्यत्तिकै बाहिर निकालिदियो भने तपाईँहरूको अगाडिको कदम के हुन्छ?
मैले अस्ति नै पनि यहाँलाई यो निवेदन गरेको थिएँ मिडियाहरूलाई, हेर्नुहोस्, यदि प्रहरी यदि यो हामीले दिएको उजुरीमा सुनवाई भएन भने हामी अदालतको ढोका ढकढकाउँछौँ, अदालतको ढोका ढकढकाउँछौँ, अदालतबाट पक्कै न्याय हुन्छ। यतिखेर म न्यायप्रति विश्वास राख्ने मान्छे, अदालतले गरेका हरेक निर्णयहरूप्रति मेरो आत्मसम्मान छ। एकाध निर्णयहरू के हो मलाई त्यो थाहा छैन, मलाई त्यता जानु पनि छैन, तर अदालतले न्यायोचित निर्णय दिन्छ, अपराधीलाई कटघरामा उभ्याउँछ, यो हाम्रो विश्वास हो। हेर्नुहोस्, आज त हेर्नुहोस्, तपाईँहरूले अघि यो कुरामा अलिकति मैले प्रसङ्ग जोड्न चाहेँ। यतिखेर जातीय नारा दिएर सोझा साझा नेपालीहरूलाई कहिले त तपाईँले हेर्नुहोस्, त हामी पूर्वबाट सुरु गऱ्यौँ भने लिम्बुवान हुँदै आयौँ, हामी लिम्बुवानबाट आउँदै हामी आएर त्यसरी तामसालिङ आयौँ, तामसालिङबाट हामी आएर नेवार राज्य, नेवार राज्य, मगराज राज्य, मगराज थारू राज्य हुँदै गएका जुन कुराहरू छन् त्यस्ता कुराहरू लिएर सस्तो लोकप्रियता लिएर सोझा साझा नेपाली जनतालाई युद्धका नाममा होमिएर निहत्ता नेपाली जनताको रगतमा होली खेल्न पल्केका नेताहरूले योभन्दा ठुलो अरू के पो गर्छन् र? त्यसैले यो झन्डा पुरानो भयो, फेर्नु पर्यो भन्ने पनि त यिनी नै हुने, अरू कोही त होइन। त्यसैले यिनले के भने कसो भने मलाई थाहा छैन, तर कानुनको दायराभित्र ल्याएर हामी कारवाहीको लागि यदि हाम्रो निवेदनमाथि सुनवाई भएन भने हामी अदालतको ढोका घचघचाउँछौँ। अदालतबाट पनि निर्णय भएन भने संविधान हामीले आलोचनाको समर्थन गरेका हौँ, मङ्सिरपछि हामीले आँधीबेरी ल्याउँछौँ भनेका छौँ, त्यो आँधीबेरीसँगै यस्ता चिज पनि बगेर जान्छन्।
भनेपछि नितान्त रूपमा यो राष्ट्रियताको विषय हो, राष्ट्रिय इस्यु हो भन्न चाहनुहुन्छ।
एकदम यो नेपाल र नेपालीको विषय हो। तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहे जुनसुकै धर्म मान्नुहोस्, तपाईँले मान्ने धर्मसँग भन्दा तपाईँको राष्ट्रियताको कुरा छ, तपाईँको राष्ट्रियतामाथि आज बलात्कार भइरहेको छ। तपाईँले चाहे हिन्दू हुनुहोस्, चाहे बुद्धिस्ट हुनुहोस्, चाहे अरू कुनै धर्मावलम्बी हुनुहोस्, तपाईँ ओमकार परिवारभित्र रहनु नरहनु तपाईँको अधिकार कुरा हो। तर तपाईँले हामीलाई होच्याउने, तपाईँले हामीलाई होच्याएको होइन, तपाईँले तपाईँको आमामाथि होच्याउने काममा जुनको साथ दिइरहनु भएको छ भने गलत गर्दै हुनुहुन्छ। नेपालको पहिचान यो संसारका हिन्दूहरूको पहिचान भनेर नबुझ्नुहोस्। यो नेपाल र नेपालीको शान हो, यो सम्पूर्ण नेपालको गौरव हो। नेपालको राष्ट्रिय झन्डा जल्नु भनेको तपाईँ आमा, तपाईँ मेरो आमामाथिको बलात्कार हो। त्यसरी यो सम्झेर तपाईँ अगाडि आउनुहोस्, संसारभर तपाईँले हामीलाई साथ र साथ दिनुहोस्। हामीले हिन्दू धर्मको कुराहरू पछि बहस गरौँला। हिन्दू धर्म तर्साउनको लागि यस्ता यस्ता ढोङ्गीहरू आउँछन् नि, एउटा अमुक नाम लिएका पत्रकार सङ्घका नामलाई हामीलाई धम्की दिँदैछन्, हेरौँला, आउनुहोस्, मैले लामिछानेजी फेस टु फेस बसेर कुरा गरौँ, चाहनुहुन्छ भने बोलाउनुहोस्, होइन भने हामी बोलाउँछौँ, आउनुहोस्, तपाईँलाई चुनौती हो।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
एक चाहिँ विशेष यहाँ मौका दिनुभयो, विशेष गरी यही सन्दर्भमा जोडेर रौतहटको हत्याकाण्ड माधव नारायण नगरपालिका वडा नम्बर 2 को जुन हनुमान मन्दिरका पुजारीको हत्याराहरू पक्रिने काममा पनि सरकारले सफलता ल्याओस् र यति निर्मला पन्थ जस्तै हत्यारा चाहिँ कुनै किसिमको हत्यारा लुक्ने काम नबनोस्, यो काममा पनि राज्यलाई सफलता मिलोस्। नेपाल र नेपालीको शान र गौरव अनि हामी सबै नेपालीको पहिचान बिन्दु राष्ट्रिय झन्डा जोगाउने अभियान, राष्ट्रिय अस्तित्व जोगिए हामी जोग्यौँला भन्दै समय र सन्दर्भका लागि सम्पूर्ण मिडियालाई धन्यवाद।